प्रथमचोटि पिच निर्माण हुने क्रममा चाहिँ यहाँनिर सानो ब्याटिङ बलिङको कामहरू भइरहेको छ। यो चाहिँ एनपिएल हुँदै गर्दाखेरि क्यानले एडभर्टाइजमेन्ट प्रपोजका लागि गरिएको यो खेल सानो प्र्याक्टिस जस्तो तपाईहरुमाझ देखाउँदैछु। यसरी हाम्रो सरसफाइको काम अगाडि बढिरहेको छ। 55 मिटरको यो हाइमास्ट पोलतर्फ तपाईहरुलाई देखाए। यसको आज सबै कामहरू सकाएको खण्डमा बेलुकै यो हाइमास्ट उठाउने तयारी गरेको छ। केबल लगायत अन्य कामहरू जडानको प्रक्रिया सकिएको पनि देख्न सक्छौँ। यो चाहिँ हाम्रो 55 मिटरको निकै लामो हाइमास्ट पोल रहेको छ। यो सेकेन्ड पहिलो हाम्रो यतापट्टि 1 नम्बरतर्फ छ भने हाम्रो चाहिँ यो ठ्याक्कै इस्ट जोनको पछाडिपट्टि भागमा रहेको छ। यो चाहिँ अर्को 55 मिटरको हाइमास्ट पोल आज उठेको खण्डमा तपाईहरुलाई यसको एक्सक्लुसिभ भिडियो लिएर आउनेछु। तपाईहरुलाई चाहिँ प्रतीक्षा गरिदिनुहुन्छ भन्ने आश चाहिँ रहेको छ र सम्भव आजै उठ्ने पनि यो तयारी गरिरहेछ। देख्न सक्नुहुन्छ अहिले जुन हाम्रो एनपिएल सिजन 2 सुरु हुँदै गर्दाखेरि एक किसिमको यो एडभर्टाइजमेन्टका लागि यहाँनिर खेल खेलाउने जस्ता कामहरू भइरहेको छ। पहिलो पटक अहिले हामीले हाम्रो यो जुन घरायसी ग्राउन्ड छ, यो इन्टरनेसनल लेभलको जुन स्टेडियम छ, त्यसमा चाहिँ केही खालको खेल यो जुन यसलाई चाहिँ हामीले वार्मअप टाइपको नर्मल म्याच पनि नर्मल खेल नै भन्न सक्छौँ, त्यो भइरहेको छ। र त्यसै गरी यतातर्फ हाम्रो यो जुन घेरबारका कामहरूका लागि यहाँनिर फ्रेम राखेका छन्, यो फ्रेममा पनि अब घेरबारका कामहरू अगाडि बढाइनेछ। साथीहरूलाई मैले यो दृश्य देखाएँ। यसरी जुन ड्रेनको साइडमा राखेका संरचनाहरूलाई अहिले सरसफाइ गर्ने काम पनि चलिरहेको छ र बिस्तारै बिस्तारै चाहिँ अब यतातर्फ अहिले देख्न सक्नुहुन्छ यो जुन नेपालले अहिले सबै खेलहरू जित्दै आएको छ। नेपालको क्रिकेट टोलीले निकै ठुलो शान राखिदिएका छन् नेपालीको। त्यही अनुसारले अहिले अब बिस्तारै क्रिकेट जगतमा नेपाल विश्व सामु चिन्दै गएको छ र हाम्रो यो जुन बनिरहेको क्रिकेट मैदान छ त्यो पनि बिस्तारै संसार सामु चिन्दै गइरहेको छ। टिम डेभिडले पनि आफ्नो स्ट्याटसमा लेख्नु भएको थियो र लगायत अन्य यसरी क्रिकेट खेलाडीहरूले नेपालको प्रशंसा गर्ने क्रम जारी नै छ। यहाँनिर अब तपाईँहरूलाई अहिले यो सानो एडभर्टाइजमेन्टका लागि यहाँनिर एउटा खेल भइरहेको छ भने हामीले यो खेल चाहिँ अब हाम्रो क्रिकेट टोली दिपेन्द्र सिंह ऐरी लगायत रोहित पौडेल र सबै हाम्रा बेस्ट खेलाडी सन्दीप लामिछाने लगायतका सबै बेस्ट खेलाडीको अगाडि बसेर चाहिँ यो खेल हेर्न सक्छौँ। साथै यता तपाईँहरूलाई मैले हाम्रो जुन 5औं नम्बरको हाइमास्टमा जडान भएको फ्लड लाइटबारे पनि देखाउन गएँ। करिब करिब अब यो हाइमास्टमा चाहिँ जडानको प्रक्रिया सम्पन्न हुनै लागिसकेको छ। दुईटा रो माथिको टप फ्रेमतर्फ दुईटा रो बाँकी छ भने तल केही फ्लड लाइटहरू मात्र बाँकी छ, अन्य सबै फ्लड लाइटहरू जडान भइसकेको छ। निकै कामहरू अहिले त्यो मैदानतर्फ भइरहेछ। विशेषतः हाइमास्ट र यो सरसफाइका कामहरू निकै व्यापक रूपमा अहिले भइरहेको हामीले देख्न सक्छौँ। साथीहरू, अहिले यो ग्राउन्डको लागि यो जुन पब्लिसिटी एडभर्टाइजमेन्ट गर्नुपर्ने थियो, त्यो ग्राउन्डमा पनि अहिले क्यामराम्यानहरू आइसक्नु भएको छ। यहाँनिर यो जुन नयाँ एनपिएल सिजन 2 का लागि जुन एडभर्टाइजमेन्ट गर्नुपर्ने थियो त्यसका लागि पनि अहिले यहाँनिर एडभर्टाइजमेन्ट कम्पनीहरू चाहिँ आइसक्नु भएका छन्। उहाँहरूले निकै राम्रो एडभर्टाइज गर्नुहुन्छ भन्ने आश पनि राखेका छौँ हामीले।
यसरी हाइमास्ट उठाउनुभन्दा अगाडिको जुन यो सरसफाइको कामहरू छ त्यो सरसफाइको काम चलिरहेको छ। बिस्तारै बिस्तारै यो सरसफाइ हुनेवाला छ र सरसफाइ अहिले भइरहेको छ। साथै हाम्रो यो हाइमास्टका लागि चाहिँ केबल जडानको प्रक्रिया करिब करिब सकिसकेको पनि छ र यता साइडका यो भागहरूबाट माटो ल्याउने काम चलिरहेको छ र यतापट्टि जुन हाम्रो पार्किङमा राम्रो खालको बेस निर्माण गर्नुपर्ने थियो त्योतर्फ माटो फिलिङका कामहरू र रोलङका कामहरू पनि अगाडि बढाइरहेको छ। तपाईहरुलाई मैले यो दृश्य चाहिँ देखाएको छु। अब यो 55 मिटरको दोस्रो हाइमास्ट पोल र सेकेन्ड लास्ट पोल त्यो मैदानतर्फबाट उठाउने तयारी भइरहेको छ। आज सम्भवतः यो हाइमास्ट पोल उठ्ने निकै धेरै सम्भावना रहेको छ र आज उठेको खण्डमा चाहिँ 2 नम्बरमा अन्तिम हाइमास्ट पोल रहनेछ। साथै तपाईहरुलाई मैले फेरि हाम्रो दुईटा जुन यो क्रेन छ यो क्रेन भएको तर्फ लिएर जाँदैछु। आज यी दुईटा मिक्सर र कन्टेनरहरूलाई पनि लिएर जानेछन्। यो ट्युब मैदानबाट सरसफाइको कामहरू सुरु भइरहेको खण्डमा यी सबै सामानहरूलाई चाहिँ ओसार पोसार गर्ने क्रम चाहिँ जारी नै छ। र यतापट्टि तपाईहरुलाई देखाइदिए अहिले सबै कामहरू सकिसकेको छ। तार मिलाउने लगायत अन्य सबै काम सकिसकेको छ यो 4 नम्बरको हाइमास्ट पोलतर्फ पनि। र अब यसमा पनि फाउन्डेसन जुन प्यानल बक्स जडानका लागि फाउन्डेसन चाहिँ ल्याउने कुरो आइसकेको छ। प्यानल बक्स जडानको प्रक्रिया पनि अगाडि बढ्छ भने आज यो हाम्रा क्रेनहरूलाई चाहिँ 3 नम्बर जुन चाहिँ 55 मिटरको हाइमास्ट रहेको छ, 55 मिटरको हाइमास्टतर्फ लगेर राखिन्छन्। सम्भव त्यतातिरको हाम्रो हाइमास्टमा चाहिँ फ्लड लाइट जडान नगरिकन त्यसलाई उठाउने कुराहरू छ। अब त्यो चाहिँ हामीले हेर्न पर्ने हुन्छ कसरी चाहिँ कामहरू गरिन्छ भनेर। र बाटो र सरसफाइको काम पनि निकै अगाडि बढिसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो जुन घेराबारको कामहरू छ त्यसमा चाहिँ अझ पनि केही घेराबारहरू चाहिँ माथि उठाइन्छ। करिब करिब 10 फिट जतिको घेराबार चाहिँ बनाइन्छ भनेर कुरा आइरहेको छ। र यता फ्लड लाइटको प्रगति चाहिँ निकै भइरहेको छ। हाम्रो 4 नम्बरतर्फको फ्लड लाइटमा करिब करिब काम सकिनै लागिसकेको छ। अब एक दिनदेखि 2 दिनभित्र चाहिँ यो काम पनि सकिने देखिन्छ।
28-29 हजार पुगिसक्यो भने त कहिले यहाँको बचाएर।
साथीहरू, यो हाम्रो 3 नम्बरको हाइमास्ट पोल यता सरसफाइको कामहरू सुरु भइसकेको छ। केबल जडानको प्रक्रिया करिब करिब अन्ततिर आइसकेको छ र आजै यो हाइमास्ट पोल उठ्ने सम्भावना चाहिँ देखेका छौँ। जुन हाम्रो 4 नम्बरतर्फको हाइमास्ट पोललाई उठाइएको थियो त्यसरी नै यो 10 देखि 15 मिनटको काम हो। यो 55 मिटरको हाइमास्ट पोल उठाउनलाई अहिले यहाँनिर यो बेस बनाउने काम पनि भइरहेको छ। साथै बाटो निर्माणको काम लगायत अन्य काम निकै अगाडि बढिसकेको छ। बिस्तारै बिस्तारै हाम्रो एनपिएल सिजन 2 आउँदै गर्दाखेरि अब सबै कामहरू समयमै सकाउन पर्ने एउटा एक खालको दबाब पनि भइरहेको छ निर्माण कम्पनीलाई। साथै नेपालले अहिले निकै फड्को मारिरहेको छ यो क्रिकेट खेलहरूमा। सबै गेम जुन नेपालले खेलेको थियो त्यसमा क्वालिफायरको गेममा सर्वाधिक जित हासिल गर्दैछ भने अब बिस्तारै यहाँनिर सिँगार पटारको काम पनि हामीले भएको चाहिँ देख्ने नै छौँ। र जेनेरेटर हाउसतर्फ पनि कामहरू, केबल राख्ने कामहरू हिजोबाट नै सुरु भइसकेको छ भने यो भित्री भूभागतर्फ मैले तपाईहरुलाई देखाउन चाहे। यो भित्री भूभागमा जहाँ चाहिँ छरप्रष्ट मेसिनका सामग्रीहरू थियो त्यसले अहिले निकै ठुलो बनाएर राखिसकेको छ। सबै यहाँनिर सरसफाइ गरेर यहाँ स्पेस ठुलो बनाउने काम छ भने हाम्रो बाटो चाहिँ यहाँनिर रहेको छ। यो चक्रपथको बाटो यतातर्फ भइरहेको छ र व्यापक रूपमा हाम्रो जुन फ्लड लाइटको काम छ त्यो फ्लड लाइटको काम चाहिँ अहिले व्यापक रूपमा हाम्रो 4 नम्बरमा होइन 5 नम्बरतर्फ चाहिँ व्यापक रूपमा हाइमास्टको काम दैनिक रूपमा भइरहेको छ र आज या भोलिसम्म चाहिँ यो काम पनि सकिने हामीले देखिसकेका छौँ। यो तर्फको काम पनि अब भोलिसम्ममा सकिने देखिसकेका छौँ। नमस्कार साथीहरू, ट्युब मैदानको यो अर्को अपडेटमा तपाईहरुलाई स्वागत छ। अहिले ट्युब ग्राउन्डमा ग्रास कटिङ गरेर निकै सुन्दर बनाइएका छन् भने आज यहाँनिर एक चरणको फोटोसुट गर्नलाई यहाँनिर हाम्रो क्रिकेटका लागि जुन एनपिएल सिजन 2 सुरु हुँदैछ त्यसका लागि फोटोसुटका कामहरू भइरहेको पनि हामीले देख्न पाइरहेका छौँ। साथीहरू, हाम्रो 3 नम्बरतर्फको यो हाइमास्ट पोलमा आज पनि केबल लगायत अन्य कामहरू हुने देखिएको छ। यो 55 मिटरको हाइमास्ट पोलमा चाहिँ आज सबै काम सकेको खण्डमा बेलुका समय केही खाली भयो भने यो आधी घन्टाभित्रको काम हो, त्यही भएर यसलाई त्यो समयसम्म चाहिँ जडान गर्न सक्ने निकै सम्भावना छ भने अहिले यता तपाईहरुलाई देखाइदिए जुन हाम्रो यो पार्किङको स्पेसहरू छ त्यहाँनिर चाहिँ यसरी माटाका थुप्रोहरू ग्राभेलहरू ल्याएर सम्माउने कामहरू पनि भइरहेको छ र यतापट्टि पनि खन्ने कामहरू सुरु भइसकेको यहाँ हामीले देख्न सक्छौँ। सरसफाइको कामहरू निकै अगाडि बढेको छ। दैनिक रूपमा सरसफाइको कामलाई चाहिँ अगाडि बढाउने काम व्यापक चलि नै रहेको छ। यसरी सम्पूर्ण ट्युब मैदानको भागहरू अहिले निकै सफा भएको छ, निकै चिटिक्क बन्न थालिसकेको छ। यो भागहरू जति पनि सामानहरू थियो त्यो सामानहरूलाई अहिले पन्छाउने काम चलिरहेको हुनाले बिस्तारै यसरी ट्युब मैदानको सबै भाग सफा भएको छ। र रह्यो यो रुखहरूको कुरा, यो रुखहरूलाई पनि काटिने भनेर चाहिँ कुरो आइसकेको छ। यो रुखले अहिले हाम्रो यो सुन्दरता जुन ट्युब मैदानको भित्री सुन्दरतामा केही असर गरेको पनि देखिरहेका छौँ। त्यही कारणले यो रुखहरूलाई काट्ने र यसमा ससाना बोट बिरुवाहरू, यो जुन पछाडिको भागहरू देख्न सक्नुहुन्छ यसमा चाहिँ ससाना बिरुवाहरू राख्ने कामहरू चलिरहेको छ। अहिले हालसाललाई चाहिँ यो प्रोजेक्ट इम्प्लिमेन्ट नहुने तर दोस्रो टेन्डरमा यो प्रोजेक्ट इम्प्लिमेन्ट भए साथै निकै सुन्दर हुनेवाला छ हाम्रो यो ट्युब मैदानको प्याराफिट। यसै तपाईहरुलाई सबै पोलहरू उठेको पोलहरूको दृश्य पनि देखाउन चाहे। यसरी सबै अहिले यो 4 नम्बर, 5 नम्बर, 6 नम्बर र रह्यो 1 नम्बर आज उठेको खण्डमा यतापट्टि पनि अर्को पोल हुनेछ। यस्तै अपडेट लिएर साथीहरू माझ आउनेछु। भिडियो मन पराइदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई धन्यवाद।